गोपाल ढकाल एकदमै स्वतन्त्र मान्छे हो, होइन? यतातिर चारो छ भन्दै त्यो चारोमा टिप्न जाने मान्छे हो, चरी चाहिँ हो, तर त्यहाँ चारो कसैले हालिदिएको छ है भनेर चाहिँ चारो टिप्न हिँड्ने मान्छे चाहिँ होइन, स्वतन्त्र रूपमा उठ्ने मान्छे हो। हिजो विकास भएन भनेर चिन्ता थियो, आज चाहिँ देश रहला कि नरहेला भन्ने कुराले चाहिँ चिन्ता छ भन्ने कुरा चाहिँ हिजो राजाले गर्नुभयो। त्यसको 4-5 दिन अगाडि नै हर्क साम्पाङले इटरीको चोकमा हुनसक्छ उहाँले भाषण गर्दा के भन्नुभएको छ भन्दाखेरि, यो अहिले जुन इटरी चोक छ, इटरी नै हुनुपर्छ है, त्यो चाहिँ भोलि हराभरा होला, चिल्लो सडक होला, ठुल्ठुला घरहरू होलान्, एकदमै राम्रो होला, विकसित होला, होइन?
हो हो,
तर त्यो यो इटरी चोकमा विदेशीको झन्डा होला, त्यतिखेर तिमीहरू हेर्न सक्छौ, म त हेर्न सक्दिनँ भनेर तुर्क रुनुभयो कि। मलाई त के लाग्यो भन्दा पृथ्वीपथ र हर्कवाद चाहिँ यस्तो यस्तै हो। पृथ्वीनारायण शाहको दिव्य उपदेश हेर्नुहोस्, के गफ गरेर चाहिँ विकास हुन्छ भनेको थियो, भिजन देखाएको छैन नि, दिएको छ नि त।
पक्कै छैन।
र मलाई त के लाग्छ भन्दा आजको दिनमा, आज पृथ्वी जयन्तीको दिनमा पृथ्वीनारायण शाहको अर्को रूप त हर्क जस्तो लाग्छ मलाई,
पृथ्वीनारायण शाहको अर्को रूप।
अर्को रूप। किन भन्नुहोस् त, अहिले मैले भने नि सबैलाई मिलाउन गइरहेछन्, खोजिरहेका छन्, श्रम गर्नुपर्छ, आफ्नो देश आफै बनाउनुपर्छ, विदेशीको हस्तक्षेप स्वीकार्य छैन, होइन, देश निल्न सक्छन् भोलि भन्ने कुरा। अनि दुई ढुङ्गा बिचको तरुल जुन पृथ्वीनारायण शाहले भन्थे, त्यो भनेको पनि त्यही हो नि, देश जोखिममा छ है, जुनसुकै बेला पनि सङ्कटमा आइपर्न सक्छ, यो देश भनेको दुई ढुङ्गा बिचको तरुल हो भन्नुको अर्थ हामी सधैँ जोखिममा छौँ भन्ने कुरा पनि त हो नि। त्यो भोलि एक सिट पनि नजिताल्नु हर्क साम्पाङले, तर उनको भिजन होइन, उनले देखाएको बाटो, उनको साहस, उनको आत्मविश्वासलाई त नेपाली जनताले कहिले पनि बिर्सिँदैन नि।
मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद,
राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको यहाँलाई हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद। 304औँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस धुमधामका साथ मनाइरहेको छ। राष्ट्रपतिले पनि त्यहाँ चाहिँ शालिगमा उभिएर फुलमाला माल्यार्पण गर्नुभयो।
माल्यार्पण हाम्रो मन्त्री बब्लु गुप्ताले पनि गर्नुभएछ।
अनि देशले आज पनि सार्वजनिक बिदा दिया होला।
त्यही त, आज बिदा रहेछ अनि एकता दिवसको दिन ब्याङ्कले फोन गरेर टर्चर दिन्छ।
आज बिदा छ सायद, सार्वजनिक बिदा। सबै दलहरूले राप्रपाको त अब च्यापन कार्यक्रम नै छ भिरकुटी मण्डपमा, समोसा जेरी खान पाइन्थ्यो, जान पाए होइन।
है
खैर, राष्ट्रिय एकता दिवसको धेरै धेरै शुभकामना। आज हामीले कुरा गर्नुपर्ने तिन चारवटा कुरा छ। अब हिजो राजाको सम्बोधन, काङ्ग्रेसको विशेष महाधिवेशन होइन, कुलमानको कुरा, रासपाको कुरा, हर्कको कुरा, धेरै विषयवस्तु छन्।
ए राजाको आजबाट सुरु भयो।
अब कहाँबाट सुरु गरौँ?
ओके, कहाँ तपाईँ भन्नुहोस् न, कहाँबाट सुरु गरौँ?
होइन, जताबाट सुरु गरे पनि हुन्छ।
हर्ककै कुरा गरौँ न। हर्कको कुरा गर्दाखेरि हामीले धरान जाने भनेका थियौँ, अभियानै चलाएका थियौँ होइन।
हो,
अब त्यो अभियानमा हाम्रो डाक्टर विजय मिश्र पनि जोडिन चाहनुहुन्छ भन्नुभएको छ। उहाँ पनि हर्कवाद लेख्नको लागि चाहिँ दुई चारवटा प्रश्नहरू बाँकी छ भन्ने कुरा आयो। तर अब हामीले त डेट फिक्स गऱ्यौँ, मेयर साहबको समय के छ त्यो चाहिँ फिक्स गर्नु पऱ्यो। त्यो कसले फिक्स गर्ने भन्नुभएको छ है डाक्टर साहबले?
ए ल, ठिक छ, ठिक छ। अब रवि के अरे हर्ककैबाट सुरु गरौँ। मलाई पनि हर्क सिटीमा गएर उहाँले गरेका राम्रा कामहरू हेरेर आफूमा पनि प्रेरणा जगाउन मन छ।
ए आफैमा पनि प्रेरणा।
भनाइको मतलब चाहिँ के छ भन्दा आम युवा नेपाली जनताहरूमा यो देश बन्दैन, यो देश केही पनि हुँदैन, होइन, सतीले सरापेको देश हो, केही पनि हुन सक्दैन भन्ने जुन भाष्य सिर्जना भएको छ र जनताहरू निराश छन्, त्यो निराशामा मलम छर्ने काम अथवा एउटा औषधि, निराशाको औषधि चाहिँ हर्क साम्पाङ भएका छन्।
ए निराशाको औषधि।
निराशाको औषधि, नेपाली जनताको निराशाको औषधि हर्क साम्पाङ हुन् है। अब त्यहाँ गएर उनले गरेका कामहरू हेर्दा म पनि मोटिभेट हुन्थेँ होला, त्यो भिडियो हेर्दा आम जनताहरू पनि मोटिभेट हुन्थे होला, उनीहरूको चाहिँ सुकेको आशामा होइन, निराशामा आशा छरिन्छ होला भन्ने मलाई पनि लागेको छ। म पनि जान त आतुर छु, तर के पनि छ भन्दाखेरि सबैको आफ्नै समस्या त हुन्छ नै। अब मैले भर्खर दोकान, अब दोकान भन्दा के भन्लान् साथीहरूले, रिहाब, मानसिक रोगको रिहाब चलाइरहेको छु होइन, अलिकति चटक्क छोडेर जान पनि गाह्रो, स्टाफलाई छोडेर जान अलिकति गाह्रो, जिम्मेवारी होइन, कसरी ह्यान्डल गर्लान् नगर्लान् जोखिम छ नि त।
एकदमै।
अनि बिरामी आउने जाने भइराखेको छ, फ्याट्टै त्यो टुटो भने त मेरो त सिद्धिन्छ, भर्खर भर्खर सुरु गरे हो होइन, खर्च बढी छ, 2-3 लाख खर्च हुन्छ दिनको माहौलमा होइन।
त्यही पनि चुनावी यो माहौलमा 2 दिन मात्रै भए पनि हर्कको त्यो ऊ हेरेर आउनु पाएदेखि चाहिँ राम्रो हुन्थ्यो कि।
ठिक छ, म जोड्दैछु होइन। अब त्यहाँ चाहिँ अलिकति सेड्युल बिग्रियो, यताउति तलमाथि भयो भने अहिले भर्खर फोन आयो तपाईँले कुरा गर्दा गर्दै होइन। अब स्टाफलाई छोडेर जाँदाखेरि अलिकति राम्रोसँग डिल गरेनन् भने त मेरो बिजनेस व्यवसाय पनि चौपट हुन्छ होइन। महिनाको 3-4 लाख खर्च भइरहेछ, एक वर्ष एक महिना नै चाहिँ तपाईँको रोटेसन राम्रोसँग मिलेन भने त म चुरुममा डुब्छु है। एउटा समस्या त्यो हो। तर यो समस्याको बावजुद पनि म जाउँ जाउँ भन्ने भयो यो हप्ता होइन, जानै पर्छ भन्ने भयो। अनि हामीले अस्ति भिडियोमा कुरा गरेका थियौँ, एकजना साथीले फ्याट्ट भिडियो हेरेर फ्याट्ट 2000 चाहिँ सेवा गरिदिनु भयो होइन। मैले तपाईँलाई भनिहालेँ, त्यो पैसा आएको 1 मिनटमा तपाईँलाई मैले कल गरेँ होइन, 2000 फ्याट्ट आयो होइन।
हो।
नाम ब्याङ्कबाट हालिदिनु भएको छ, नाम पनि केही छैन उहाँको, एउटा केही कम्पनी जस्तो छ है। अब 2000 त पुग्दैन, कमसेकम 15-20 हजार त लाग्छ होला भन्ने लाग्यो मलाई। अनि त्यहाँ कमेन्ट गर्ने साथीहरू कसैले 20,000 तुरुन्तै हालिदिन्छु, कसैले 10,000 तुरुन्तै हालिदिन्छु, म युकेबाट हुँ, म फलाना ठाउँबाट हुँ भनेर कमेन्ट गर्नुभयो। ल ठिकै छ नि त, अब त जानै पऱ्यो, 2000 आयो, अब त्यो 2000ले त बाध्य बनायो भन्ने भएर मैले के गरेँ, क्युआर पठाउने प्रयास गरेँ, तर क्युआर जाँदो रहेन रहेछ। अब के गर्ने त भन्दाखेरि तपाईँले भन्नुभयो वाट्सएप पठाइदिनु न भनेर मैले 4जनालाई 5जनालाई वाट्सएप पठाइदिएँ। पठाउनु त पठाएँ होइन, केही छिन पछाडि त्यो डिलिट भयो, त्यो कमेन्ट पनि, मैले पठाएको कमेन्ट सबै डिलिट भए।
ए हो र?
अनि म खसरङ्ग भएँ क्या, मैले कतै गल्ती पो गरेँ कि होइन।
किन?
अब के साथीहरूले जिस्काएको पनि त हुनसक्छ, जिस्काएको पनि हुनसक्छ होइन, ठट्टा उडाएको पनि हुनसक्छ। म त सोझो मान्छे होला नि त भनेर फ्याट्ट नामसहित उहाँले चाहिँ म फलानु युकेको फलानु भनेर हाल्नुभयो होइन। त्यो भनिसकेपछि होला नि त भनेर मैले के गरेँ, पठाएँ होइन। अब त्यो बा जिस्काएको पनि थियो कि बा, त्यस पछाडि त रिप्लाई पनि आएन, केही पनि आएन होइन। अनि त्यो भइसकेपछि मेरो मनस्थिति चेन्ज भयो, ए मैले त गल्ती पो गरेँ कि क्या हो, यसरी मागेरै त हिँड्ने त मान्छे त म होइन होइन, त्यही जानको लागि त त्यति माग्नै पनि पर्ने अवस्थाको मान्छे त होइन होइन।
पक्कै होइन नि।
अब साथीहरूले रिप्लाई पनि गरेनन् होइन, पठाउनु त पठाएँ, मलाई जिस्क्याएको कि खिसीटुरी पो गरेँ कि भन्ने हिसाबले चाहिँ मलाई कता कता नमिठो लाग्यो के। म फेरि सत्य बोल्ने मान्छे, अनि नमिठो लाग्यो। त्यस पछाडि म त्यत्तिकै बसिराखेको थिएँ, जानु त जाने हो, आफूलाई आफूमा पनि ऊर्जा त भर्ने हो भनेर त्यत्तिकै, अब कहिले हुन्छ थाहा छैन, जानु त जाने हो भनेर त्यत्तिकै बसिराखेको थिएँ। त्यस पछाडि राति 11-12 बजी एउटा फोन आयो, ल सर तपाईँको म भिडियो हेर्ने बित्तिकै मैले फोन गरिहालेँ, म चाहिँ फलानु ठाउँबाट, तपाईँहरू कहिले जाने, कतिजना जाने, कति दिन बस्ने, म होटल रिजर्भ गरिदिन्छु भनेर उहाँले चाहिँ के गर्नुभयो, कल गर्नुभयो।
ए
जति दिन बस्नुहुन्छ, जतिजना जानुहुन्छ भन्नुहोस् भनेर उहाँले फोन गर्नुभयो।
अँ
अनि मैले त्यति अब जाने मनस्थिति त चेन्ज भइसकेको थियो मेरो, हुन्छ हामी गयौँ भने म तपाईँलाई खबर गर्छु भने। फेरि बिहान पनि म्यासेज गर्नुभएछ, तर मैले सिन गरेको छुइनँ है अहिलेसम्म, नोटिफिकेसन त आउँछ नि, कहिले जाने सर, खै त रिप्लाई गर्नु भएन भन्ने त्यति शब्द चाहिँ हेरेँ, अब तल के छ थाहा छैन, मैले सिन पनि गरेको छैन, त्यो रिप्लाई पनि गरेको छैन है, फेरि उहाँलाई मैले व्यवस्था गरेको पनि होइन।
अँ
त्यस पछाडि फेरि बिहान एकजना यो दुबईबाट एकजना महिला हुनुहुन्छ, उहाँले म्यासेज गर्नुभएछ, ल सर क्युआर पठाइदिनु, 5000 म हालिदिन्छु भन्नुभयो। उहाँलाई पनि मैले रिप्लाई गरेको छैन, त्यत्तिकै छ है, रिप्लाई गरिनँ होइन।
अँ अँ
अब अनि अर्को के पनि लाग्यो मलाई भन्दाखेरि, हर्कले त आफै मागेर चलाउनु हुँदैन, आफै गर्नुपर्छ होइन, आफ्नो देश आफै बनाउनुपर्छ, अरूको सहयोग लिनु हुँदैन भन्ने मान्छे अब उनकै काम हेर्न जाँदाखेरि कसरी मागेर जानु भन्ने पनि आयो क्या।
अँ होइन, यस्तो होइन, यस्तो मागेर भन्दा पनि यो चाहिँ कस्तो भने एउटा चुनावी अभियानमा समर्थन पनि हो होइन।
हो हो हो
जस्तो ठुला राजनीतिक दलहरूले भए हामीलाई पे गरेर बोलाउनु पर्थ्यो, तर हामीले चाहिँ देशको लागि राम्रो काम गरेको हो होइन।
हो हो हो
त्यहाँ जाँदाखेरि कसैले हामीलाई सहयोग गर्नुहुन्छ भने त्यो नराम्रो चिज हो जस्तो मलाई चाहिँ लाग्दैन होइन।
होइन होइन, ठिक छ। अब हर्क
मैले अरू कजको लागि त हामीले त्यति ऊ पनि गरेका छैनौँ होइन।
बुझेँ बुझेँ,
त्यसकारण किनभने हिजो विजय सरले के भन्नुभयो भने नि, त्यहाँ श्रम संस्कृति पार्क भन्ने बनाएको छ अरे क्या, त्यो बगरलाई डलर बनाएको कुरा, त्यसकै छेउमा चाहिँ अहिले ज्येष्ठ नागरिक पार्क पनि बनाउँदै हुनुहुन्छ होइन।
हो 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 बनिराखेको छ, हो
अनि त्यो ज्येष्ठ नागरिक पार्क चाहिँ उहाँले कस्तो राम्रो विश्लेषण गर्नुभयो डाक्टर साहबले भने, त्यो भनेको जोडी गएर बस्ने मात्रै होइन, जब बुढेसकालमा जोडी हुँदैन नि त्यहाँ गएर एक्लै रुने ठाउँ पनि हो नि सर भन्नुभयो क्या।
हो हो हो, एकदमै एकदमै एकदम
मलाई चाहिँ कता कता होइन त्यो ठाउँमा एकचोटि जाउँ होइन, मान्छे छ नि रुन नपाएर पनि मान्छेलाई कहिलेकाहीँ हुन्छ नि तपाईँको भिडभाडमा मान्छेको मन आत्तिरहेको हुन्छ, उसलाई रुन मन लागिरहेको हुन्छ, तर वास्तवमा रुने ठाउँ उसले पाउँदैन क्या।
बुझेँ। हो हो, एकदमै एकदमै।
त्यही भएर त प्रकाश सपुतकै एउटा गीत हो क्या अरे, रुने ठाउँ भन्ने एउटा गीतै आएको थियो नि होइन।
हो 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 हो
होइन, मन खोलेर रुने ठाउँ पनि एउटा तपाईँको एकान्त पार्क भयो भने मान्छेलाई मन बलाउने होइन, मन टहलाउने ठाउँ हुन्छ।
हो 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 हो, एकदमै,
त्यो एकचोटि गएर चाहिँ कस्तो बनेको रहेछ होइन, यो नमुना विकास हो कि होइन भनेर हेर्नको लागि चाहिँ डाक्टर विजय मिश्रले पनि इन्फोर्स गर्नुभएको छ होइन।
हो हो, एकदमै
तपाईँ पनि अब त्यसमा सुरुवात तपाईँले नै गर्नुभएको हो होइन।
बुझेँ। अँ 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 होइन, मैले भने त त्यो त तपाईँको त्यति हेरेर रमाउने मात्रै होइन कि प्रेरणा लिने, आफूलाई मोटिभेट गर्ने, उत्साह जगाउने, जाँगर चलाउने ठाउँ हो त्यो भन्ने कुरा मैले गरेको छु।
मलाई चाहिँ जाउँ जाउँ लागिरहेछ होइन।
र केही साथीहरूले त्यहाँ घुम्नै जानै पर्ने भनेर 10-12वटा लिस्ट पनि देखाउनु भएको छ, कमेन्ट गर्नुभएको छ, लिस्ट यो यो ठाउँमा चाहिँ जानुहोस् है भनेर होइन।
ए लिस्ट पनि अँ
एउटा त तपाईँले भने जस्तै त्यो श्रम संस्कृति पार्क, त्यस पछाडि बन्दै गरेको चाहिँ तपाईँको ज्येष्ठ नागरिक पार्क, अनि त्यो चाहिँ तपाईँको ट्याङ्की होइन, त्यस पछाडि त्यो बेसार उद्योग, साबुन उद्योग होइन, धेरै लिस्टहरू छ यहाँ होइन, उहाँले पठाउनु भएको छ यो चाहिँ जानै पर्यो भनेर है।
अँ ए अँ
ठिक छ, अघि मैले भने जानै पर्ने, घुम्नै पर्ने ठाउँ हो, प्रेरणाको चाहिँ त्यो स्रोत पनि हुनसक्छ आम व्यक्तिहरूलाई।
फेरि अब चुनाव त सर्ने नसर्ने केही ठेगान छैन अहिलेसम्म। नोमिनेसन फाइल गर्ने बेला आयो माघको 6 गते, अब आज समानुपातिको लिस्ट फाइनल गर्ने दिन हो होइन।
हो हो
सकभर चुनाव हुन्छ जस्तो छ। अनि चुनावको अगाडि मान्छेलाई यदि साँच्चीकै हर्क राम्रो मान्छे रहेछन् र हामीले दुई चार पैसा खर्च गरेर उनलाई समर्थन गरेनौँ भने त हामीले भोलि धिक्कार गर्नु बाहेक केही हुँदैन क्या।
हो हो, एकदमै एकदमै एकदमै।
अब फेरि त्यो कुलमान जस्तै मान्छे आयो भने होइन, अब देख्नुभयो होइन कुलमानको पारा।
कुलमानको कुरा गरौँला होइन, हामी श्रृङ्खलाबद्ध जोड्दै जाउँ नि त। अब यो कुरो यति हो होइन, योभन्दा बढी अपडेट मैले जति अपडेट गराएँ अहिलेसम्मको अपडेट त्यही नै हो।
तर मन नबिगार्नु होला होइन, किनभने दुई
मलाई चाहिँ कहिलेकाहीँ मन पनि बिग्रिँदो रहेछ। अब हुन त अब तपाईँ एउटा दुईवटा कुरा हुनसक्छ, तपाईँले भन्ने जस्तै हर्कले पनि सहयोग मागेरै गरे हो, सहयोगको त विरोधी होइनन् हर्क साम्पाङ पनि, श्रम गर्नुपर्छ, सहयोग लिनुपर्छ, सकेकोले सहयोग गर्नुपर्छ भन्ने उहाँको पनि बुझाइ त्यही नै हो होइन। त्यो सफलता श्रम सहयोगबाटै पनि भएको हो नि त, श्रम र सहयोग हो नि त उहाँको पनि।
हो नि, हो त।
अब त्यस्तै हामीले पनि सहयोग माग्नु दिनु त नराम्रो होइन स्वेच्छाले होइन, तर मलाई चाहिँ त्यहाँ चाहिँ अलिकति खिसरिक्क भएको चाहिँ जसले चाहिँ तपाईँको क्युआर पठाऊ यताउति गर भने अनि बा अनि फेरि जतिले मसँग सम्पर्क मागे कमेन्ट कसैले गरेनन् है, त्यहाँ सिधै के गरे 2000 पठाउनेले पनि सिधै पठाइदिनु भयो, त्यो चाहिँ तपाईँको म होटलको व्यवस्था गर्छु भन्नेले पनि फोनबाटै चाहिँ गर्नुभयो, हामीले नम्बर दिएको थियौँ। अब यो अघि 5000 पठाइदिन्छु भन्ने होइन, दुबईको महिला हुनुहुन्छ, उहाँले पनि कमेन्ट गर्नुभएको छैन होला सायद त्यहाँ होइन, सिधै चाहिँ फोन हेरेर गर्नुभयो। जसले कमेन्ट गरे तिनीहरूले चाहिँ उडाए कि भन्ने मलाई
ठिकै छ होइन। अब कसैले हामी यस्तो कसैले हामीलाई उडाउँछन् भने पनि केही छैन, त्यसमा हामीले चित्त दुखाउनु पर्ने कुरा छैन होइन। कतिपयलाई थाहा नभएर क्युआर नभएर पनि होला होइन। आज हामी यो भिडियोमा क्युआर पनि हालिदिउँ,
तर मैले त तपाईँको नम्बरै पठाइदिया हो होइन, वाट्सएप नम्बरै पठाइदिया हो होइन।
ठिकै छ, आज यो भिडियोमा हामी क्युआर पनि हालिदिउँ होइन। कसैले स्वेच्छा हुनेहरूले दिनुभएको छ होइन, अब 2000 त उठी पनि सक्यो होइन, होटेलको व्यवस्था गरिदिन्छु भन्नुभएको छ भने अरू त्यो तेलसेलको खर्च हामी आफै पनि हालेर जाउँला होइन, आफै पनि सक्छौँ होइन।
उठिसकेको छ भन्ने होइन, आफै पनि सक्छौ, नसक्ने भन्ने त होइन।
तर 2 दिन बिराएर
तर के पनि हो भन्दाखेरि नि अर्को कुरा, अब म चाहिँ कस्तो मान्छे हो भन्दाखेरि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने मान्छे हो। म चाहिँ खुल्ला आकाशमा उड्ने चरी हो। अहिले मैले हर्कलाई राम्रो भने भोलि टिका टिप्पणी पनि गर्न सक्छु होइन, म कसैको अनुमान होइन।
गलत बाटो गयो भने त
गलत बाटो गयो भने उनलाई पनि मैले खबरदारी गर्नुपर्ने अवस्था आउन सक्छ होइन। म कसैको दाना पानी खाएर हिँड्ने मान्छे होइन। आज मैले हर्कलाई राम्रो भनेको छु होइन, भोलि नराम्रो भन्न सक्छु। हिजो बालनलाई राम्रो भने होला, आज नराम्रो भन्न सक्छु होइन। रविलाई राम्रो भने होला, आज नराम्रो भन्न सक्छु होइन। मेरो त एकदमै स्वतन्त्र विचार हुन्छ। अब भोलि होइन तैँले विरोध गरिस्, मेरो पैसा खाइस् भन्यो भने त्यसले पनि त भोलि चाहिँ आजीवन चाहिँ के गर्न सक्छ, त्यसले पोल्न सक्छ भन्ने कुरा हो कि म यस्तो पैसाको मामलामा एकदमै चिन्तित छु क्या, चिन्तित हुन्छु के।
होइन, यो पैसा यस्तो फेरि यो गलत क्या, तपाईँको एकदम गलत सेन्स लगाउनु भयो। हामीले पैसा खाने होइन, हामीले त हर्कको समर्थनको लागि उनको कामको प्रचार गरिदिन जान लागेको हो, कसैको हामीले तलब खान लागेको त होइन नि।
बुझेँ मैले। अब हिजो चाहिँ समर्थन गरिस्, तँलाई हामीले सपोर्ट गऱ्यौँ, अहिले आज विरोध गर्छस् भन्ने मान्छे पनि भोलि होलान् भन्ने होलान् होइन।
त्यो त मैले तपाईँलाई डे फर्स्टदेखि भनिरहेको छु नि, हामी तपाईँको होइन गुण र दोषको आधारमा आलोचना समालोचना दुवै गर्छौँ क्या।
हो हो, गर्ने हो, गर्ने हो होइन।
गुण र दोषको आधारमै हामी कुराकानी गर्छौँ।
हो
अहिले हामीले देखिएका क्यान्डिडेटहरूमध्ये हामीलाई राम्रो हर्क साम्पाङ लागेको हो।
हो, लागेको मात्रै हो। तर म हर्क साम्पाङको समर्थक चाहिँ होइन, समर्थक पनि होइन है, समर्थक पनि होइन, विरोधी पनि होइन। राम्रो लाग्यो राम्रो भने, भोलि नराम्रो लाग्न सक्छ, नराम्रो भन्न सक्छु, यो कुरा चाहिँ बुझिदिनु भयो पर्यो। गोपाल ढकाल एकदमै स्वतन्त्र मान्छे हो, होइन? यतातिर चारो छ भन्दै त्यो चारोमा टिप्न जाने मान्छे हो, चरी चाहिँ हो, तर त्यहाँ चारो कसैले हालिदिएको छ है भनेर चाहिँ चारो टिप्न हिँड्ने मान्छे चाहिँ होइन, स्वतन्त्र रूपमा उठ्ने मान्छे हो। खैर, अब हर्कको कुरा यति नै भयो होइन। ठिक छ, अब अलिकति थोरै मनस्थिति चाहिँ मेरो बिग्रिया छ नढाँटी भन्दा, अब मनस्थिति चेन्ज पनि हुनसक्छ, मान्छेको मन त हो होइन। हिजो त्यो कुराले हिजो होइन
त्यसो नभन्नु न, कति उच्च म कस्तो, म त्यो दिन मेरो हस्पिटल छ, 2 गते मेरो हस्पिटल छ, बिहान 6 बजे हस्पिटल पुग्नुपर्छ, 2 बजेसम्म तपाईँको किमो छ होइन, त्यस पछाडि तपाईँको जाने भनेर मनस्थिति बनाइरहेको छु।
बुझेँ, ठिक छ, ठिक छ, होइन होइन होइन, मनस्थिति चेन्ज पनि हुनसक्छ, अहिलेसम्मको मनस्थिति
अनि तपाईँ मलाई फेरि मेरो मन नभाँड्दैन न। अनि 2 बजेसम्म किमो सकाएर अनिखेरि बेलुका तपाईँको होइन बिरामीलाई चाहिँ अर्काको जिम्मा लगाएर जाउँला भन्ने विचार गरिरहेको छु। त्यत्रो ड्राइभ गर्नुपर्छ। अनि होइन हामी फेरि बाहिर नगएको पनि धेरै भयो नि त, हामी बाहिर नगएको पनि धेरै भयो।
बुझेँ, गाह्रो छ, चिसो छ, चिसो मौसम छ फेरि।
अहिले स्टोरीमा आइरहेको थियो तपाईँ, हामी जिरी घुम्न गएको 4 वर्ष अगाडि आइरहेछ होइन, त्यही भएर एकचोटि जाउँ भन्ने नै म पक्षमा छु होइन।
हो, आइरहेछ आइरहेछ आइरहेछ, ठिक छ, ठिक छ। अब यो विषयमा हामी कुरा गरौँला होइन, ठिक छ, सल्लाह गरौँला, म्यानेज गरेर जाउँला, केही छैन होइन। अब यो भयो। अब रह्यो राजाको सम्बोधनको कुरा गरौँ। राष्ट्रिय एकता दिवसको सन्दर्भमा हिजो राजा नै पूर्व महाराज धिराज नै लेख्नुभयो है योचोटि, फेरि योभन्दा अगाडि पूर्व लेखाएको थियो, फेरि अहिले के गर्नुभयो, श्री 5 महाराज धिराज नै भन्ने आयो त्यो भिडियोको अगाडि होइन।
महाराज ए
अब यसमा चाहिँ अब राजालाई पनि के छ भन्दाखेरि होइन, अब त पछि पहिले सङ्केत के थियो होइन, म ब्याकै बसौँ कि क्या हो भन्ने पनि थियो जेनजी आन्दोलन पछाडि केही विषयमा होइन, अब त ब्याक बसेर हुने रहेनछ, अब त जबरजस्त हस्तक्षेप गर्नुपर्ने रहेछ भन्ने मनस्थितिमा राजा पनि पुगेको मैले देखेँ। र उहाँले के भन्नुभयो भन्दा मेरो भूमिका के हो मलाई थाहा छ, म पृथ्वीनारायण शाहको सन्तति हो र मेरो भूमिका के हो भन्ने कुरा मलाई स्पष्ट थाहा छ भन्ने कुरा गर्नुभयो। र अहिलेको सम्बोधनमा अलिकति विश्लेषण गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हिजो विकास भएन भनेर चिन्ता थियो, आज चाहिँ देश रहला कि नरहला भन्ने कुराले चाहिँ चिन्ता छ भन्ने कुरा चाहिँ हिजो राजाले गर्नुभयो। त्यसको 4-5 दिन अगाडि नै हर्क साम्पाङले इटरीको चोकमा हुनसक्छ उहाँले भाषण गर्दा के भन्नुभएको छ भन्दाखेरि यो अहिले जुन इटरी चोक छ, इटरी नै हुनुपर्छ है, त्यो चाहिँ भोलि हराभरा होला, चिल्लो सडक होला, ठुल्ठुला घरहरू होलान्, एकदमै राम्रो होला, विकसित होला होइन।
हो
तर त्यो यो इटरी चोकमा विदेशीको झन्डा होला, त्यतिखेर तिमीहरू हेर्न सक्छौ, म त हेर्न सक्दिनँ भनेर तुर्क रुनुभयो कि। तपाईँले हेर्नु भएको छ त्यो भिडियो, भावुक हुनुभएको छ।
हेरे भावुक बन्नुभएको छ।
हो, भनेपछि 4-5 दिन अगाडि हर्कले भनेको कुरा र हिजो ज्ञानेन्द्र शाहले भनेको कुरा मिल्यो नि कि मिलेन?
मिल्यो।
मिल्यो।
अब राजाकै वक्तव्यको कुरा गर्दाखेरि धेरैजनाले देश रहने हो कि नरहने, देश पहिला देश नबन्ला भन्ने चिन्ता थियो, अहिले नबस्ला भन्ने चिन्ता छ भन्नुभयो, एउटा त त्यो प्रसङ्ग भयो।
चिन्ता छ। ओ ओ ओ
तर अरूले याद नगरेको कुरा चाहिँ के भने अन्तिम अन्तिममा गएपछि उहाँले के भन्नुभएको छ भने यहाँ चाहिँ तपाईँको रणनीतिक स्वार्थको लागि चाहिँ निवेश गर्नको लागि धेरै विदेशी शक्तिहरू खोजिरहेका छन् भन्नुभएको छ होइन।
ओ ओ ओ ओ
त्यो कुरा त होइन
ओ अब यो विदेशी हस्तक्षेपको कुरा त उहाँले त्यो जेनजी आन्दोलनबाट पनि हेर्नुभयो। अहिले विश्वको सिनारियो हेर्दाखेरि पनि के भन्छ भने ठुलो राष्ट्रले सानो राष्ट्रलाई खलप खलप निलिराखेको छ नि त, नेपाल नलिल्ला भन्ने छ होइन, दिन डाँडै होइन पठाउने भइसक्यो, कोलम्बियामा त्यही भइराखेको छ, यता चाहिँ तपाईँको के अरे भेनेजुएलामा भइसक्यो, यतातिर त्यो के आयरल्यान्डमा होइन, ग्रिनल्यान्डको कुराहरू आइरहेछ, त्यो त खान्छ त अमेरिकाले होइन।
पक्कै छैन। ऊ अब इरानमा सेना पठाउने भनेर चाहिँ अमेरिका ऊ भेनेजुएलामा, ताइवान, ग्रिनल्यान्ड,
अब नेपाल जोगिएला, यस्तै अवस्था आयो भने नेपाल जोगिएला भन्ने उहाँको चिन्ता नै छ। हर्कको जस्तो चिन्ता छ त्यस्तै राजाको पनि चिन्ता देखेँ कि। अनि उहाँले के अर्को कुरा चाहिँ के भन्नुभएको छ भने भाषण गरेर देश बन्दैन भन्नुभएको छ कि। भनेपछि देश कसरी बन्दो रहेछ भन्दा हर्कवादले चाहिँ देश बन्दो रहेछ कि।
हो त,
मलाई त के लाग्यो भन्दा पृथ्वीपथ र हर्कवाद चाहिँ यस्तो यस्तै हो,
पृथ्वीपथ र हर्कपथ एउटै हो।
हर्क एउटै हो। किनभने पृथ्वीनारायण शाहको दिव्य देश हेर्नुहोस्, के गफ गरेर चाहिँ विकास हुन्छ भनेको थियो, भिजन देखाएको छैन नि, दिएको छ नि त।
पक्कै छैन,
खाने भएको ठाउँमा के गर्नु, खानी चलाउनु, खानी भने ढुङ्गा खानी पनि त हुन्छ।
पक्कै हो नि।
अनि तपाईँको खेत उब्जाउ युक्तमा चाहिँ खेतमा चाहिँ घर नबनाउनु, श्रम गर्नु, कृषि उत्पादन गर्नु भने होला नि त। त्यो भनेको
गरामा धान फलाउनु, डाँडामा घर बसाउनु।
घर बनाउनु भनेको पनि त
अब यहाँ त गरा जति सबै प्लटिङ, डाँडा जति सबै प्लटिङ।
हो हो
यही त हो चित्त नबुझेको हामीलाई।
हो, भनेपछि फरक केही छ? पृथ्वीनारायण शाहको भिजन र हर्कको भिजनमा केही फरक छ?
समान छ है,
समान छ त,
हामीले नबुझे मात्रै रहेछ।
नबुझेको मात्रै हो,
फेरि राजावादीहरू हर्कको विरोध गर्छन् धेरै,
विरोध गर्छन् होइन। र मलाई त के लाग्छ भन्दा आजको दिनमा, आज पृथ्वी जयन्तीको दिनमा पृथ्वीनारायण शाहको अर्को रूप त हर्क जस्तो लाग्छ मलाई,
पृथ्वीनारायण शाहको अर्को रूप।
अर्को रूप। किन भन्नुहोस् त, अहिले मैले भने नि सबैलाई मिलाउन गइरहेछन्, खोजिरहेका छन्, श्रम गर्नुपर्छ, आफ्नो देश आफै बनाउनुपर्छ, विदेशीको हस्तक्षेप स्वीकार्य छैन होइन, देश निल्न सक्छन् भोलि भन्ने कुरा। अनि दुई ढुङ्गा बिचको तरुल जुन पृथ्वीनारायण शाहले भन्थे त्यो भनेको पनि त्यही हो नि, देश जोखिममा छ है, जुनसुकै बेला पनि सङ्कटमा आइपर्न सक्छ, यो देश भनेको दुई ढुङ्गा बिचको तरुल हो भन्नुको अर्थ हामी सधैँ जोखिममा छौँ भन्ने कुरा पनि त हो नि होइन। पृथ्वीनारायण शाहले त्यतिखेर भनेको कुरा, हिजो गार्डन शाहले त्यही कुरा गर्नु, हर्क साम्पाङले त्यही भन्नु होइन, राष्ट्रियता बोल्नु भनेको त पृथ्वीनारायण शाहको अर्को रूप अवतार जस्तो लाग्छ मलाई हर्क साम्पाङ।
त्यही त मलाई हिजोको त्यो एउटा कुरा चाहिँ बडो मिठो लाग्यो क्या। म तपाईँहरूलाई मासु भात खुवाउन आएको होइन है, खुवाउँदिनँ पनि, तपाईँहरूलाई मासु भात खान सक्ने चाहिँ बनाउँछु मलाई जिताउनु भयो भने।
हो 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 हो
यति बोल्ने नेता त साँच्चै भेटेको छैन क्या।
छँदै छैन,
अब मान्छेले भन्दाखेरि ए एक्जाजुरेट गर्यो होइन, हर्कको बढाइ चढाइ गर्यो अनि धरानतिरको पैसा खायो भन्छन् होइन, तर वास्तवमै यो शब्द बोलेको मैले कुनै पनि नेताले सुनेको छैन है।
बढी चलायो गरो सुनेको छैन,
मासु भात खान बोलाउने नेता धेरै देखेँ मैले, तर मासु भात खुवाउने खान सक्ने बनाउँछु भन्ने नेता चाहिँ देखाएको छैन।
धेरै देखियो भन्ने नेताहरू
त्यति मात्रै हो र भने तपाईँको इटरीमा हेर्नु कति मान्छेले विश्वास गरेछ।
विश्वास गरेका छन्।
रुकुममा प्रचण्ड जाँदाखेरि जस्तो मास छ नि, इटरीमा जाँदा पनि त्यस्तै छ।
मास छ, त्यस्तै छ।
अनि अर्को कुरा त हर्क ठिक रहेछन् भन्ने कुरा त प्रष्ट भयो नि त। विदेशीको डिजाइन अनुसार म तिमीहरूसँग गाँठोबन्धन गर्दिनँ, गाँठोबन्धन गर्दै गर्दिनँ भनेको ऊ कुलमान घिसिङको गाँठोबन्धन त टिकेन।
टिटेन टुकेन त्यतातिर जाउँला।
ल हेर्नु त अब रिमा विश्वकर्मा समेत यतै बस्ने रे, अब रासोपामै बस्ने रे,
भनेपछि त किनभने त उनको त स्योर छ, सांसद पद त के छ, स्योर छ, स्वार्थी हुँदा रहेछन् भनेपछि के त्यो
स्योर छ। अनि मान्छे कतिको कतिको ल हेर्नुहोस् न, भनेपछि हर्क साम्पाङ पनि यहाँ आएर समानुपातिकमा बस्दै भए त उनको पनि हुन्थ्यो होला, अथवा आफू प्रत्यक्ष उठेर त्यो कुलमान घिसिङले जस्तै मलाई पनि यति प्रतिशत चाहियो भनेर उनले पनि त बार्गेनिङ गर्न सक्थ्यो नि।
हुन्थ्यो होला।
ल ठन्डा दिमागले सोचौँ त, आज तपाईँलाई मान्छेहरूले हर्क साम्पाङलाई गाली गरिरहेको छन् क्या। जति कुलमान घिसिङको क्रेज छ नि त्योभन्दा बेसी त हर्क साम्पाङको छ, जनमत हर्क साम्पाङको छ, ग्राउन्ड लेभलमा कार्यकर्ता हर्क साम्पाङको छ।
छ छ छ छ एकदमै छ।
कुलमान घिसिङले गरेको बार्गेनिङ अनुसार नि त्यही बार्गेनिङ हर्क साम्पाङले गर्न सक्दैन रासोपासँग।
पक्कै पक्कै पक्कै
तर म विदेशीको डिजाइन अनुसार मिल्दिनँ है, देश जलाउनेहरूसँग मिल्दिनँ भनेर उनले किता क्लियर गरे नि त।
एकदमै एकदमै
भनेपछि उनी ठिक हुन् भन्ने कुरा बुझ्नको लागि जनतालाई अझ पनि कति गाह्रो भएको के।
एकदमै एकदमै। अब कुलमानको कुरा गर्दाखेरि कुलमानलाई जति पनि समर्थन गराएर रहेछन् सबै लोभी पापी रहेछन्, पदको लागि नै रहेछन्। हेर्नुहोस् त, त्यो कुलमानलाई चाहिँ विश्वास गरेर राम्रो भनेर चाहिँ तिनी त्यो गकी भइरहेछन् त रिमो विश्वकर्मा पदको लागि सांसद बन्न गएकी रहेछन्।
कोही फर्केनन्? सांसद बन्न नि सबै खाना जन्मेकाहरू त हुन् नि सबै भने, केपी ओलीले भने होइन, खाना जन्मेकाहरू खाओ, त्यही खानाकै लागि हो भने त कुलमानले आफ्ना मान्छे ल्याउन सक्थे, आफू पनि त्यहाँ बन्न सक्थे। रासोपाको क्रेजको बिचमा उनी जसरी जुधिरहेछन् नि, भोलि उनले नजित्न पनि सक्छन्, भोलि हर्कले नजित्न पनि सक्छन्, तर उनको हिम्मतलाई चाहिँ म साँच्चै नेता मान्छु क्या।
तर एकदमै मैले त्यही भन्न खोजेको थिएँ, भोलि एक सिट पनि नजिताल्नु हर्क साम्पाङले, तर उनको भिजन होइन, उनले देखाएको बाटो, उनको साहस, उनको आत्मविश्वासलाई त नेपाली जनताले कहिले पनि बिर्सिँदैनन् नि।
अनि लोभी पापीहरूसँग मिल्नु मिल्नु भन्दाखेरि म मिल्दिनँ भन्दाखेरि उनी के हुन्छ, ठुलो पल्टा हो, अहङ्कारी हो त, दम्बी हो त।
अब यिनीहरूको मिलन स्वार्थको मिलन रहेछ भन्ने कुरा त देखियो नि त, मैले त भने पहिले नै भनेको थिएँ, किन 12 दिनमा चाहिँ यो टुटो भन्दाखेरि स्वार्थ रहेछ। मलाई मेरा चाहिँ तपाईँको 5 जना कार्य समितिमा राख, वरिष्ठ उपाध्यक्ष उपसभापति देऊ, महासचिव मेरो देऊ, यति मान्छे चाहिँ सांसद स्योर सर्ट जित्ने चाहिँ ठाउँमा मलाई उठाउनुपर्छ मेरा मान्छेहरू, त्यति केन्द्रीय सदस्य यति चाहियो।
केन्द्रीय सदस्य यति चाहियो,
त्यति मात्र होइन, भोलि चुनाव जितेर आइसकेपछि मन्त्रीको भागबाटो पनि गरिसकेछन् कि मन्त्रीको पनि मलाई यतिजना मन्त्री दिनुपर्छ, यो यो मन्त्रालय दिनुपर्छ भन्ने पुरै ल भन्ने कुरा चाहिँ राजसभाले ऊ नगरेपछि टुट्या हो नि त।
मन्त्रीको पनि हो र भने। ए
अनि अहिले आएर चाहिँ के भन्छन्, मलाई चाहिँ 12 दिन हल्लाए होइन, मलाई चाहिँ साधारण सदस्य भएर बस्छु भन्दा पनि दिएनन् होइन, म चाहिँ निशर्त रूपमा निशर्त चाहिँ त्यहाँ चाहिँ गएको थिएँ भन्ने कुरा गरेँ।
अँ अँ
बिचरा अहिले रोएको गरिरहेको छन् नि त, म पार्टीमै लागेको थिइनँ हिजो, गोजीमा त पार्टी बोकेर हिँडेको रहेछ नि त, नत्र भए एकै दिनमा चाहिँ कोही अध्यक्ष हुन्छ, पार्टीको अध्यक्ष हुन्छ, हुन्छ त?
हिजो अध्यक्ष हुन्छ, लाज पचेका है, लास्टै लाज पचेका मान्छे रहेछ।
अनि यसरी थाङ्नामा सुताउने, नेपाली जनतालाई चाहिँ थाङ्नामा सुताउने मान्छेलाई हामीले कसरी विश्वास गर्ने? बुझ्नुभयो नि मैले भनेको कुरा? पार्टी गोजीमा बोकेर हिँड्ने अनि एकै दिनमा चाहिँ अध्यक्ष हुने त्यो सम्भव छ? आफ्नो पार्टी थिएन भने त्यो सम्भव छ? अनि मेरो पार्टी होइन पनि भन्ने
होइन, म पनि घन्टा पार्टीकै फ्यान हो होइन पहिला त, तर आजको दिनमा चाहिँ जसरी बालेन शाहहरूसँग यिनीहरूको त्यो केमिस्ट्री भयो नि, साँच्चै भन्यो भने अहिले नयाँहरूको पनि साँच्चै नयाँ चाहिँ हर्क साम्पाङ मात्रै हुन् भन्ने कुरामा चाहिँ म गएँ।
रहेछन् भन्ने कुरा देखियो भन्ने स्पष्ट, बिना स्वार्थ होइन, देशलाई सम्झिने। हिजो के भन्थे, हाम्रो एकीकरण भनेको चाहिँ तपाईँको पदको लागि होइन देशको लागि भन्थे नि, हो रहेछ त होइन। अब त्यो त टुट्यो टुट्यो। अब यो टुट्नुको पछाडिको कारण त अघि नै मैले भने स्वार्थ अनि तपाईँको व्यक्तित्वको टकराव। उनले पनि के सोचे भन्दा कुलमानले बालेनलाई चाहिँ त्यत्रो दिने, मलाई चाहिँ केही नदिने, उसलाई चाहिँ प्रधानमन्त्री घोषित गर्ने, म चाहिँ केही नपाउने भन्ने भयो क्या। उनलाई अलिकति त्यो डाहा ईर्ष्या पनि भयो एक नम्बरमा, त्यसले पनि काम गर्यो कतिपय अवस्था ठाउँमा।
अनि त राजनीति भनेको लामो यात्रा हो, कुलमानले यति चाँडै बिर्सिनुहुन्छ, राजनीति भनेको लामो यात्रा हो होइन। उनको शालीनता, उनी त धैर्य भएर बस्या हो नि त, अनि त्यो धैर्यता अहिले गुमाउनु हुन्छ त।
बस्नुपर्ने हो हो
तर उनलाई जसले उचालिरहेछन् दुई हात समातेर, त्यो उचाल्ने मान्छेहरूले गर्दा हो क्या उनी अहिले यहाँबाट बाहिरिएको, तर पछि अब रन्थनिन्छ र अनि थाहा हुन्छ।
बाहिरको। अब भोलि केही पनि हुँदैन, त्यस पछाडि थाहा पाउँछन्। अघि मैले भने नि एउटा चाहिँ लोभ पलायो उनलाई होइन, एउटा व्यक्तित्वको टकराव।
त्यो समानुपातिकमा जितेका, यदि जितेर कोही उनका मान्छे सांसद भयो भने नि तिनीहरू त टेक्निकली रासोपाकै सांसद हुन्छन्। अब
अहिले त राष्ट्रपकै हो नि, भोलि दायाँ बायाँ गऱ्यो, दायाँ बायाँ गऱ्यो भने अर्को आउँछ, अस्ति त्यो डाक्टर जस्तै होइन।
भोलि छोडेर गयो भने अर्को बनाउँछ, अनि
समानुपातिकलाई त हटाउन मिल्छ नि त, तुरुन्तै हटाउन मिल्छ।
तुरुन्तै।
दायाँ बायाँ गऱ्यो कि कुरा मिलेन कि विरोध गर्यो कि प्याट्ट हटाइदिइहाल्छ होइन। अब उनी त टुटे, यो चाहिँ व्यक्तित्वको टकराव, स्वार्थको जोडाइ थियो र यसले यसो भन्यो होला भनेर नभन्नु, भोलि बालेन पनि निस्किन सक्छन् त्यहाँबाट।
त्यो चाहिँ देखेँ मैले पनि। अनि बालेन फेरि थाकेका रहेछन्, म त थाकिसकेँ, अब कुलमानसँग बार्गेनिङ गर्दा गर्दा म थाकिसकेँ हुँ भन्छन् होइन।
बालेनको पनि त्यहाँ लामो
बालेन साँच्चीकै थाकेका जस्तै अनुहार पनि थाकेको देखिन्छ होइन।
हो हो हो
एक त उनी पितृशोकमा छन् होइन, यो बेलामा दिमागले धेरै काम पनि गर्दैन होइन, तर उनी अलिक थाकेको जस्तो फिल चाहिँ मलाई पनि भयो।
हो काम पनि गरेको छैन होला, थाकेका पनि छन्, उनको पछाडि कोही पनि मान्छे रहेनछ। अनुहार त झर्लक्क देखियो नि त, को को रहेछन् उनको पछाडि भन्ने कुरा पनि एकदमै फिगर आइसक्यो बाहिर, जनताले देखिसके को रहेछ भन्ने कुरा पनि हो।
त्यही कोर टिममा जो छन् त्यही त रहेछ।
उनको सङ्गठन पनि छैन र भोलि चाहिँ के हुन्छन् उनी पनि कि निकालिन्छन् कि आफै निस्किन्छन् होइन, त्यो त एकदमै स्पष्ट छ।
बालेन प्रधानमन्त्री भने बालेन भित्ते प्रधानमन्त्री पक्का भयो।
अनि बालेनलाई चुनाव हुन्छ भन्ने कुरा पनि विश्वास नभएर होला, नत्र भने प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा भइसकेको मान्छे राजीनामा दिएर आउँदैन राजनीतिमा। खै त त्यो अब त्यो लोभी पापी नै हो कि त्यो पदकै लोभ हो कि, नत्र भए राष्ट्रसभा त चुनावमा त होमिसक्यो त, देश नै चुनावमा होमिसक्यो। तपाईँको एमाले पनि चुनावमा जाने भन्ने लगभग पक्का भइसक्यो। अस्ति भेट भयो नि सुशीला कार्कीसँग, अझै पनि चुनावी वातावरण बनाएको छैन भन्ने कुरा मात्रै हो उसको। चुनाव त जति साह्रो गरेर चाहिँ अब सत्ता आफ्नो हाम्रै पार्टीको हातमा ल्याउनुपर्छ भन्नेमा कुरा पार्टीहरू पनि आतुर छन्, केपी शर्मा ओली पनि आतुर छन्।
भने चुनाव कसरी होला र? काङ्ग्रेसकै यो किचलो मिलेको छैन, कसरी चुनाव होला?
होइन, त्यसमा पनि म जाउँला। त्यही भएर बालेनलाई चाहिँ विश्वास रहेनछ क्या चुनाव हुन्छ भन्ने कुरामा, नत्र भए होमिनु पर्दैन। प्रधानमन्त्रीको क्यान्डिडेट चुप लागेर बसेर हुन्छ,
कानुनले दिउन्जेलसम्म खाउँ भन्ने त होला नि।
त्यही रहेछ, लोभ त रहेछ नि त, लोभ रहेछ। उनले त माघ 6 गतेभन्दा अगाडि त राजीनामा नदिने भयो। अब त्यो पनि त लोभी पापी हो नि त, नत्र भने त एकदमै रफ्तारमा आउनु पर्थ्यो नि त होइन, जबरजस्त आउनु पर्थ्यो चुनावी प्रचारमा। यता चाहिँ तपाईँको रवि सँगसँगै हिँड्नु पर्थ्यो, सङ्गठन गर्नु पर्थ्यो। उनलाई त राजसभाका को को नेता हुन् भन्ने कुरा पनि थाहा छैन होला, कार्यकर्ता को को हुन् भन्ने पनि थाहा छैन होला,
राजसभाको पार्टी कार्यालय गएका छन् अहिलेसम्म।
गएका छैनन् होइन। भनेपछि उनलाई पनि लोभ पनि पलाएको हुनसक्छ अथवा विश्वास चुनाव हुन्छ भन्ने विश्वास नभएको पनि हुनसक्छ। र बालेन पनि लामो समयसम्म टिक्न सक्दैनन्। अब यिनीहरूको यो जुन मिलन छ यो पनि लामो समयसम्म जान्छ जस्तो मलाई लाग्दैन है। कुलमान पनि कुन दिन, ए बालेन पनि कुन दिन निस्के भने अनौठो मान्नु पर्दैन। भनेपछि खै त यिनीहरूको मिलन, खै त नयाँहरूको मिलन रहेन रहेछ के भन्ने कुरा।
अनि ठिक त हर्क रहेछ नि त, म मिल्दिनँ यस्ताहरूसँग, म मिल्दै मिल्दिनँ भन्नु त
हो हो, भोलि यही अवस्था आउन सक्थ्यो।
होइन, तर आफ्नो स्ट्यान्डमा अडिग हुनु क्या। मैले भने नि भलै एक सिट नजितुन्, तर विचार सिद्धान्तमा जो अडिग छ नि सर, त्यसलाई चाहिँ मान्नुपर्छ क्या।
मान्नुपर्छ।
त्यो विचार त्यति बेला वाइ वाइ नहोला क्या, त्यो विचार त्यति बेला एक्लै होला क्या, उसँग समर्थन नहोला, साथ नहोला, होइन, पब्लिक फिगर नहोला, तर ऊ आफ्नो विचारमा अडिग छ भने र अन्तिमसम्म आफ्नो विचारमा ऊ अडिग रहन सक्छ भने त्यो मान्छेलाई चाहिँ हामीले सही भन्नुपर्छ है।
पक्कै पक्कै।
यहाँ त मान्छेको विचारै केही छैन। हेर्नुहोस्, अघिल्लो दिनसम्म गणतन्त्रवादी, भोलिपल्ट राजावादी, पर्सिपल्ट फेरि गणतन्त्रवादी, होइन, अनि एक दिन मार्क्सवादी, अर्को दिन प्रजातन्त्रवादी, के हो के हो?
स्वार्थ, स्वार्थ होइन, स्वार्थवादी। पक्कै। अब तपाईँले काङ्ग्रेसको कुरा गर्नुहुन्थ्यो, अब यो छुटाउनु नहुने कुरा पनि हो भने आज पहिलो दिन होला विशेष महाधिवेशनको। अब यसमा चाहिँ मैले के देखेँ भन्दाखेरि स्वाभाविक पनि हो कि काङ्ग्रेसभित्र पनि तपाईँको त्यो गुटको त लडाइँ पहिलेदेखि नै त चलिरहेको थियो। एउटा नेतृत्व हत्याउने पनि प्रयास त पक्कै पनि हुन्छ त्यहाँ पनि, होइन, नेतृत्व हत्याउने प्रयास पनि हो त्यो, ठिक छ। अनि अब मैले के देख्छु भन्दाखेरि झन्डै 60% महाधिवेशन प्रतिनिधिहरूको चाहिँ उपस्थिति छ त्यहाँ, होइन, त्यो भनेको ठुलो उपस्थिति हो। अब त्यसले के गर्न सक्छ भन्दाखेरि नेतृत्व परिवर्तन पनि गर्न सक्छ, होइन। अब तिनीहरूले के गर्छन् उनीहरूकै हातमा भन्ने कुरा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। अब यसले नेतृत्व परिवर्तन गर्यो भने पनि यिनीहरूले के गर्छन् भन्दा निर्वाचन आयोगले पनि हामीले हेरिराखेका छौँ भनिराखेका छ। अब नेतृत्व परिवर्तन भयो भने यिनीहरूले के अरे अपडेटको लागि कहाँ छन्, निर्वाचन आयोगमा जान्छन्, होइन। निर्वाचन आयोगले स्वीकार गर्छ गर्दैन भन्ने कुरा आउँछ। निर्वाचन आयोगले स्वीकार गर्यो भने अब पार्टी त्यही नै भयो, होइन। अनि त्यसको विरुद्धमा अर्को चाहिँ संस्थापक पक्ष सर्वोच्च जाला। अनि यसरी चाहिँ के हुन्छ, उनीहरूको लडाइँ लडिरहेको छ, चलिरहेको छ, होइन। तर पनि एक किसिमको हलचल त आयो नि त पार्टीभित्र पनि, पार्टीभित्र हलचल पनि आयो। अब दुईवटा कुरा हुनसक्छ यसमा। अघि मैले भने तपाईँले भने जस्तै नेतृत्व परिवर्तन पनि हुनसक्छ, न पनि परिवर्तन हुनसक्छ। नेतृत्व परिवर्तन भयो भने प्रक्रियामा त्यसरी जाने हो, निर्वाचन आयोगले स्वीकार गर्छ गर्दैन, नेतृत्व परिवर्तन मात्रै गरेर त हुँदैन। त्यस पछाडि निर्वाचन आयोगले स्वीकार गर्यो भने सर्वोच्चले के गर्छ भन्ने कुरा पनि भयो। र अर्को टेक्निकल्ली अब दुईवटा कुराहरू आयो क्या, माग गर्न पनि सकिने रहेछ विशेष महाधिवेशन। अब त्यो विशेष महाधिवेशनको मागलाई चाहिँ एप्रुभ गर्ने भनेको त केन्द्रीय कार्य समितिले रहेछ, केन्द्रीय कार्य समितिले त एप्रुभ गरेको छैन।
अनि छैन, त्यही त
त्यही भएर यो कुरालाई हेऱ्यो भने
माग गरे पनि 3 महिनाको समय त हुँदो रहेछ नि त, 3 महिनाभित्र भनेको छ।
भनेको छ 3 महिना पनि भएको छैन होला सायद।
छैन,
र 3 महिना अनि अर्को कुरा चाहिँ तपाईँको महामन्त्रीले त बोलाउने पनि होइन रहेछ विधानमा त, होइन।
होइन,
केन्द्रीय कार्य समितिले चाहिँ के गर्ने हो, बोलाउने हो।
बोलाउने
त्यही भएर टेक्निकल्ली विधान सम्मत पनि छ, विधानदेखि बाहेक पनि छ के। त्यही भएर यही हुन्छ भनेर भन्न सकिँदैन। तर काङ्ग्रेस फुट्न चाहिँ फुट्दैन। अब कतिले चाहिँ काङ्ग्रेस फुटेन राजसभातिर जान्छ, यतातिर जान्छ भन्थे। तपाईँको गगन थापा त प्रधानमन्त्री अध्यक्ष हुने लाइनको मान्छे हो क्या, कि त कार्ड त क्लियर भइसक्यो नि त। महाधिवेशन भयो भने पनि अब को चाहिँ के अरे सभापति भने त गगन थापा नै अथवा विश्वप्रकाश नै हो र भन्ने कुरा त देखियो नि त।
होइन।
त्यो 60%ले
फेरि त्यो फेरि नयाँ स्यालहरूलाई फेरि त्यहाँ आउनु दिने त भनेको सर, त्यहाँ काङ्ग्रेसमा अरू राम्रा मान्छे चाहिँ छैनन् भने, शेखर कोइराला जस्तो मान्छे छैनन्।
होइन, अरूले आँट गरेन नि त, शेखर कोइरालाले आँट गरेन नि त, आँट गर्नुपर्छ नि त,
अनि स्याललाई जति बेला प्रधानमन्त्री बन्न मन लाग्यो त्यति बेला गरेर त हुँदैन नि सर,
होइन। काङ्ग्रेस पनि त सुधारिनु त आवश्यक छ नि त।
सुधार्नु त आवश्यक छ। तर त्यो एमाले हेर्नु न सर, ढलेको बेलामा पहिला एमाले उठायो नि त, महेश बस्नेतले ढलेको बेलामा पहिला एमाले उठाए, घाँस बाँस कपासको व्यवस्था गरिदिए अध्यक्षलाई सुरक्षाको व्यवस्था गरिदिए, कुटीको व्यवस्था गरिदिए, त्यत्रो विशाल महाधिवेशन भक्तपुरमै गराइदिए। अब यिनी चाहिँ 24 घन्टा सत्तो शराब बाहेक केही पनि नगर्ने भए। अनि कुन नैतिकताले यिनी सभापति बन्न मिल्छ भने सर? एटलिस्ट त तपाईँहरूलाई के भन्छ, एटलिस्ट पहिला पार्टी उठाएर ल ग्रेसफुल एक्जिट हुनु भनेर एउटा ग्रेसफुल एक्जिटको बाटो पनि त दिनु पऱ्यो नि। धकेलेरै फ्याल्ने धकेलेरै फ्याल्ने मात्रै काम त गर्नु भएन नि।
होइन।
भलै हामीलाई देउवा मन पर्दैन, मैले भने पटक पटक भनिरहेको छु, हामी देउवाको फ्यान होइनौँ, देउवा मन पर्दैन मलाई पनि, उनले गरेका कुराहरू केही ठिक होलान् होइन, देशको पक्षमा होलान्, केही बेठिक होलान्, त्यो इतिहासले मूल्याङ्कन गर्ला। तर अहिले उनलाई चाहिँ यत्रो विषम परिस्थितिमा एकचोटि सहानुभूतिका शब्दहरू पनि यिनीहरूले प्रकट गरेन।
यस्तो देखियो गगन र
जुन बेला कमजोर भयो त्यही बेला हिर्काउने त होइन, दुश्मन हुन् नि यिनीहरू।
होइन, यस्तो पनि हो। अब अहिले त तपाईँको रुख सुकिगयो काङ्ग्रेसले, अथवा चाहिँ तपाईँको शेरबहादुरले रुखलाई सुकाए, होइन, त्यो पदकै लोभले नै हो, नत्र भए त समय थियो विशेष महाधिवेशनलाई स्वीकार गरेर अगाडि बढ्न पनि सकिन्थ्यो। किनभने उनलाई केही महिना अझै बसौँ भन्ने, अथवा चाहिँ तपाईँको सर्वोच्चले चाहिँ संसद जीवित गरिदियो भने प्रधानमन्त्री, त्यसको लोभले पनि बसे।
होइन, देउबालाई चाहिँ के भने देउबालाई चाहिँ अब महाधिवेशन गराउनै नसकेर असक्षम भएर बाहिर निकाली फालिनुभन्दा महाधिवेशन गराएरै म निस्किन्छु होइन, महाधिवेशनमा चाहिँ अन्तिम भाषण गरेर निस्किन्छु भन्ने थियो। तर अस्ति गगनले के भन्थे, त्यो के भन्छ कार्यवाहक सभापति दिँदाखेरि यो नै उनको अन्तिम भाषण भन्थे होइन। अब अहिले विशेष महाधिवेशनबाट उनीहरूलाई फाल्न खोजिरहेछन्, त्यो भनेको देउबा असक्षम रहेछन्, राजाले फालेको पनि ठिकै रहेछ भन्ने त्यो भाषा सिर्जना गर्न खोजे क्या।
अनि एकतिरबाट पनि त्यो पनि हो, त्यो एकतिर एक कोणबाट विश्लेषण गर्ने भने पनि त्यो हो। लोभ अझै पनि छ शेरबहादुरमा, कार्यवाहक अर्कालाई दिएर चाहिँ तपाईँ अब रबर स्ट्याम्प बनाएर आफू नै चलाइराखेका छन्, अझै संसद पुनर्स्थापना होला र मन्त्री प्रधानमन्त्री होला भनेर पर्खिराखेका छन्, अझै 2-4 महिना चाहिँ धकेलौँ भन्ने खोजिराखेका छन्।
होइन, लोभ छ छैन थाहा छैन
त्यो भयो भने त काङ्ग्रेस त पेन्डुलम कन्डम भएर भइसक्यो नि त। अब यो चुनावमा विश्वप्रकाश गगन थापाले पनि बुझे, अब यही अवस्थामा चुनावमा जाने भने त 30 सिट पनि जित्दैन होइन, सिद्धिन्छ।
होइन। काङ्ग्रेस तपाईँको एक ढिक्का भएर वास्तवमै भन्ने हो भने संविधान ट्र्याकमा ल्याउने हो भने त काङ्ग्रेस एक ढिक्का भएर एमालेसँगै चाहिँ संसद पुनर्स्थापनाको पक्षमा जानुपर्ने होइन। यदि संसद पुनर्स्थापना भएन भने त यो संविधान च्यातेर फाल्दैन हुन्छ कि कामै छैन नि। म त पटक पटक भन्छु, संसद पुनर्स्थापना भएन भने साँच्चैकै निर्वाचनमा गयो भने निर्वाचन मार्फत यो संविधान फेरि यही पुरानै संविधान हस्तान्तरण गर्ने हो भने यो संविधान कागजको खोस्टो मात्रै हो, संविधान होइन। किन भन्नु न, नजिर के बस्छ भने भोलि दुर्गा प्रसाई आउँछन्, आगो लाउँछन्, उनी प्रधानमन्त्री बन्छन्।
नजिर त
भोलि गोपाल ढकाललाई प्रधानमन्त्री बन्न मन लाग्छ, उसले देश चलाउँछ, ऊ प्रधानमन्त्री बन्छ। अनि भोलि अमेरिकालाई को मन पर्दैन उसलाई फालिदिन्छ, अर्को ल्याइदिन्छ, राखिदिन्छ। हामी संविधानले चल्ने कि बलले चल्ने, बल मिचाइले चल्ने,
यस्तो भए चाहिँ तपाईँको चाहिँ भयो भने त अरू विदेशी शक्तिहरूलाई पनि टप्लक्क चल्न के हुन्छ, चलखेल गर्न पनि सजिलो हुन्छ।
सजिलो हुन्छ होइन। त्यही नहोस् भनेर संविधानमा त्यो क्लज नराखेको हो होइन।
हो, संविधानप्रति, अदालतप्रति, सबैप्रतिको विश्वास चाहिँ के हुन्छ?
अनि आज संविधान बोक्नुपर्ने बेलामा यिनीहरूले ठिक गरिरहेको छु भनिरहेछन् नि, यो अहिले पब्लिक सेन्टिमेन्ट अनुसार जुन हिँड्न खोजिरहेछन् नि, म चाहिँ यसको विपक्षमा इनिसियल डेदेखि छु। जब संविधान चाहिँ फाल्नुपर्छ भन्ने पक्षमा पुगेँ नि, त्यो दिनदेखि नै संविधान चाहिँ जोगाउनुपर्छ भन्ने पक्षमा छु। हाम्रो सिङ्गो पुस्ता त्यही संविधानभन्दा हाम्रो यौवन चाहिँ त्यही संविधानभन्दा बित्यो क्या, तपाईँलाई याद छ कि छैन? फेरि यो संविधान फालेर अर्को संविधान ल्याउँदाखेरि हाम्रा छोरा नातिहरूको नि जीवन बित्छ क्या।
एकदमै एकदमै
जति यो संविधानले दिएको छ त्यति मात्रै कार्यान्वयनमा आइदिए पनि धेरै कुरा हुन्छ, प्रशस्त हुन्छ।
प्रशस्त हुन्छ एकदमै।
तर मान्छे के भने यही संविधानलाई दोष लगाइरहेछन्, बिचौलियालाई मन परेको छैन कि यो संविधान, अरूलाई होइन। शिक्षा स्वास्थ्य निःशुल्क गर्नुपर्ने छ, अनि त्यो विधेयक आयो भने निःशुल्क हुन्छ हेर्नुहोस्। अनि त्यो बिचौलियाको स्कुलमा लगानी छ, कलेजमा लगानी छ, उसको हस्पिटलमा सबै लगानी उसको छ। भारतबाट ल्याएको तपाईँको दबाई 3 गुणा महँगोमा बेच्न पाएको छ। अनि ती बिचौलियाले काहीँ शिक्षा स्वास्थ्य निःशुल्क गरिदिन्छन्? दिँदैनन् क्या। यो संविधान मन नपरेको भनेको बिचौलियालाई मन नपरेको हो क्या। यहाँ यो धर्मनिरपेक्षता भयो भन्छन्, यो भयो भन्छन्, त्यसले काहीँ कतै केही दोष गरेको छैन क्या। त्यो बरु शब्दै चेन्ज गर्नुपर्ने हो भने गर्दै पनि हुन्छ। बरु धर्मनिरपेक्षको ठाउँमा सापेक्ष राख्ने हो कि बरु हिन्दू राष्ट्र राख्ने हो भने राख्दै पनि हुन्छ। तर संविधानले दिएका जुन अधिकारहरू छन् नि, हो त्यो खोज्न खोज्या हो क्या।
एकदमै।
त्यो त बुझ्नु पऱ्यो नि हामीले। त्यो संविधानले दिएको अधिकार खोज्नको लागि यिनीहरू यो संविधान फाल्न चाहन्छन्। र यदि साँच्चै जनताको पक्षमा गगन थापाहरू हो भने पहिला तिमी संविधान जोगाउनतर्फ लाग्नुपर्छ क्या।
होइन, संविधानलाई जोगाउँ।
तिमीहरू त स्याल हौ क्या। यो संविधान मार्न खोज्ने, मास्न खोज्ने तिमीहरू त स्याल हौ, तिमीहरू हुँडारहरू हौ क्या। जनताको रगत पसिनाले प्राप्ति भएको यो संविधान, एक थान संविधान जसले हामीलाई निःशुल्क शिक्षा र स्वास्थ्य दिएको छ नि, हामीलाई 22वटा मौलिक हक दिएको छ नि, यो संविधान मास्न खोज्ने तिमीहरू स्याल हो क्या।
बुझेँ है, बुझेँ। त्यही त काङ्ग्रेसले पनि एउटा अठोट, एउटा अडान लिन सकेन क्या शेरबहादुरको नेतृत्वले। न संविधान पुनर्स्थापना हुनुपर्छ भनेर भन्न सक्छ, न पुनर्स्थापना हुनुपर्छ भनेर केपी शर्मा ओली जस्तो खुलेर बोल्न सक्छन् होइन, न चुनावमा जानुपर्छ भनेर चाहिँ भन्न सक्छन् होइन।
होइन, यिनीहरूले सहयोगै नगरेपछि कसरी हुन्छ त? यिनीहरूले अहिले एक ढिक्का भयो त, केपी शर्मा ओली त एक ढिक्का भयो।
पेन्डुलम जस्तो भयो नि त काङ्ग्रेस।
यी हुँडारहरू उन्जेलसम्म हुँदैन क्या।
त्यही
यस्ता हुँडारहरूले नि यो देश बनाउँदैनन् सर।
भएर पार्टीभित्र चाहिँ
म त ढुक्क के छु भने बरु हर्क साम्पाङले यो देश बनाउलान्, यस्ता गगन थापाहरूले होइन यो देश बनाउँदैनन् क्या।
भन्ने त देखियो।
रवि लामिछाने पनि जब यो के भन्छ निर्वाचनको पक्षमा गयो नि, अब उनी पनि यो संविधानको हत्यारा हुने भयो क्या।
किनभने उनलाई पनि अलि चुनावमा गयो भने जेनजीहरूको सेन्टिमेन्ट यताउति अलि बढी सिट ल्याउन सकेला भन्ने कुरा भयो।
यस्तो क्या हावा जता बहकिन्छ नि, हावा जता बहकिन्छ त्यतै बहकिने नेता हुँदैन क्या।
हो हो, हुन सक्दैन। हो, बरु एक्लै होस्, अडिग होस्, हो हुनु पर्यो।
नेता अडिग हुनुपर्छ, बरु एक्लै होस् नेता बरु हर्क साम्पाङ जस्तो अटल हुनुपर्छ क्या।
हो, उनले भनेका छन् हर्क साम्पाङले सबैले साथ छोडे पनि म एक्लै हुन्छु, म एक्लै लडिरहेको छु भन्छ। नेता भनेको त्यो हो क्या। र अब के बुझ्नुहोस् भन्दाखेरि नि नेपालमा हर्क साम्पाङ अब एक दुई महिना अडिग रह्यो भने नि सबै उतातिर लाग्छन् है यो पूर्वाङमा हर्कपट्टि।
हर्कपट्टि
किनभने हिजो हेर्नुहोस् न, माओवादी अलि सशक्त भएपछि सबै माओवादी भयो कि, सबै सोरेर लागे। राजसभाप्रति सबै के भयो, अलिकति क्रेज बढ्ने बित्तिकै बोलाउनै पर्दैन कि, आफै आउँछन् कि हजुर दौडेर।
दौडेर आउँछ।
जसरी हिजो रविलाई भेट्न गयो नि जेलमा, त्यस्तै दौडेर जानुहोस्।
हर्कले 10 सिट ल्याउन यो चुनावमा जिउ जिउ गर्दै आउँछन्।
जिउ जिउ गर्दै जान्छन् नि, बोलाउनै पर्दैन हजुर भन्दै जान्छन्। यो समाज भनेको त्यस्तो हो के, शक्तिको पुजारी होइन।
शक्तिको पुजारी। हर्कले आफ्नो धर्म नछोडुन्।
धर्म नछोड्यो भने यी सबै
जुन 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 आत्मविश्वासमा उनी अगाडि बढेका छन् होइन, जुन तपाईँको क्लज लिएर अगाडि बढेका छन्, जुन विचार सिद्धान्तमा बढेका छन्, आफ्नो धर्म छोडेको दिन त तपाईँले भने जस्तो हामी पनि विरोध गर्छौँ, हामी पनि आलोचना गर्छौँ, तर आज तिमी एक्लै पनि जुन लडिरहेको छौ त्यसको चाहिँ हामी सम्मान गर्छौँ क्या।
छन्, बढाएका छन्, सिद्धि गयो। सम्मान एकदम एकदम एकदम। अडिग भएर रह्यो भने त यी सबै बालेन सालेन यी सबै होइन हामी एकीकरण गर्नु पर्यो भनेर जान बेर लगाउँदैनन्। त्यही भएर
यिनीहरूले भनेका नि त हुन् नि, तर तिमीहरू जस्तो देश चलाउनेसम्म गर्दिनँ भने, लुकेर गेम खेल्नेछ म गर्दिनँ भने,
गर्दैन भने भनेपछि यस्तो तासको घर जतिको पनि हुँदैन रहेछ यिनीहरूको एकीकरण होइन। तासको घर बरु अलिकति लामो समय रहला, 12 दिन के जम्मा स्वार्थले।
त्यही त 12 दिन है
अनि कसरी विश्वास गर्नु नयाँलाई? अनि हिजो कुलमान भन्दै थिए मलाई साथ दिनुहोस्, नेपाल कसरी बनाउँछौँ अनि देखाइदिन्छौँ। कसरी आफै मिल्न नसक्ने मान्छेले कसरी देश बनाउन सक्छ होइन? खैर अब
विद्युत प्राधिकरण चलाउनु र देश चलाउनु फरक हुँदो रहेछ।
एकदमै तपाईँले के बुझ्नु पर्यो भन्दा एउटा मान्छे एउटा टेम्पो चालकले राम्रो टेम्पो चलाउन जानु भन्दैमा त्यसलाई टिपेर चाहिँ पाइलट बनाउन सकिँदैन के, फरक कुरा हो नि, सकिँदैन।
टिप्पर चालक पनि बनाउन सक्दैन
त्यही भएर आफ्नो विशेषता हुँदो रहेछ के, आफ्नो विशेषता आफ्नो लिमिटेसन हुन्छ के।
हो त।
अनि लोड सेडिङ हटायो भन्दैमा के नेपाललाई हराभरा बनाउने प्रधानमन्त्री हुने त्यो क्षमता सबैमा हुन्छ भन्ने हुँदो रहेन रहेछ क्या। यो कुरा बुझ्नु पर्यो, नेतृत्व गर्न सक्नु पर्यो होइन। अब आफ्नै हिजो चाहिँ समर्थन गर्ने मान्छेलाई फिर्ता ल्याउन नसक्ने कुलमानले
त्यही रिमा विश्वकर्मालाई फिर्ता लान नसक्ने, आफूले चाहिँ नोमिनेसन गरेको मान्छेलाई आफ्नो पक्षमा ल्याउन नसक्ने मान्छे नेता बन्छ?
फिर्ता ल्याउन सक्नु पर्यो नसक्ने मान्छे अनि सकिँदैन।
बन्छ नेता त?
अनि अरूले कसरी विश्वास गर्ने? आफ्नै चाहिँ तपाईँको हिजो त्यत्रो भाषण गर्ने कुलमानको हात समात्ने मान्छे होइन, उहाँको नेतृत्वमा म अगाडि बढ्छु भन्ने मान्छे लाउने मान्छेलाई त अब फुत्किसक्यो भने अब कसरी चाहिँ तपाईँको अरूलाई कन्भिन्स गराउन सक्छन्?
इन्दिरा गान्धीवाला साडी लगाएर होइन। त्यतिखेर यो देशमा खाना जन्मेकाहरू पनि देख्दा थक्कै पर्छु कि म त।
त्यही भएर
त्यही लोभ छ नि त्यो रिमा विश्वकर्मालाई जस्तो होइन त, प्रकाश सपुतलाई जस्तो लोभ चाहिँ यदि हर्कलाई थियो भने उनले पनि त्यही गर्थ्यो होला नि।
मन्त्री खान्थ्यो होला नि त अस्ति। उनले त भने मलाई त खानेपानी के मन्त्री दिएको थियो, मैले त खाइनँ। फोनै गरेको थियो अरे त, आइदेऊ आइदेऊ खाइदेऊ भनेर फोन आएको आइगऱ्यो, मैले खाइनँ। मन्त्री हुने त रहर उनलाई पनि थियो होला होइन। त्यही भएर लोभी पापी होइन ले देश बनाउन सक्दैन। कबाट कुलमान मात्रै हुँदैन, कुलङ्गार पनि हुन्छ है होइन।
नयाँ कुरा ल्याउनु भयो।
रबाट रवि मात्रै हुँदैन, राक्षस पनि हुन्छ है, हुन्छ नि। त्यो भएर चिन्न सक्नु पर्यो।
बबाट बालेन मात्रै हुँदैन होइन।
त्यो पछि भरौँला।
त्यो पछि ल गोपाल सर, सकेसम्म मन नभाड्नु होला, मलाई चाहिँ जानु मन छ। म पनि एकदमै व्यस्त छु, तपाईँलाई थाहा छ, एक्लै छु होइन, यता बिरामीको केयरटेकरको रूपमा काम गरिरहेको छु होइन, एज अ नर्स जस्तो भइरहेको छु। अर्कोतर्फ तपाईँको अफिसमा अहिले फेरि हाम्रो दाईको पनि बुवा बित्नुभयो, हाम्रो मत्स्यनारायणज्यू जो एडिटर हुनुहुन्छ, उहाँको बुवाको असामयिक निधन भयो।
ए मैले उहाँलाई सम्झिन बिर्सेछु। निधनप्रति हाम्रो तर्फबाट पनि मेरो तर्फबाट पनि एकदमै हार्दिक श्रद्धाञ्जली होइन।
ठ्याक्कै
हामी एक वर्ष अगाडि बिरामी हुनुहुन्थ्यो, हेर्न गएका थियौँ धुलीखेल हस्पिटलमा।
धुलीखेल हस्पिटल गएको थियौँ
त्यतिखेर पनि बालबालले बस्नु भएको हो होइन, माया मारिसकेका थियो।
त्यतिखेर त होइन, त्यही त माया मारिसकेका थिएँ भन्नुहुन्थ्यो, तर अहिले चाहिँ हिँड्दा हिँड्दै मान्छे फ्याट्टै जानुभयो होइन।
ए
त्यही गर्दाखेरि अब अहिले एक्लै छु होइन, तर यो व्यस्तताका बावजुद पनि 2 दिन मात्रै भए पनि समय निकालेर चाहिँ हामी
ओहो, अब धेरै चाहिँ सकिँदैन, म जाने भयो भने पनि मेरो पनि बाध्यता, तपाईँलाई समस्या थाहा छ है। अब धेरैमा दुई रात
त्यही 2 रात एक रात हामी पुगिहाल्छौँ, अनि एक दिन त्यहाँ घुमेर फर्किने।
त्योभन्दा तपाईँ फर्किने, बेलुका फर्किने, अब त्योसम्म चाहिँ मिलाउन सकेला होइन। अब किनभने एक्साइटेड भएको हो, म पनि एक्साइटेड भएको जाउँ भन्ने पनि लाग्यो हो होइन। तर मान्छेको मन कहिले काहीँ भाँडिँदो रहेछ क्या, मनै त हो। खैर ठिकै छ होइन। अब हामीलाई त्यत्रो धेरै ठुलो अभाव पनि होइन। अब 2000 आइसकेको छ। अब त्यो मैले क्युआर पठाइदिएँ भने 5000 पक्कै उहाँले फ्याट्टै पठाउनुहुन्छ, किनभने उहाँले कमेन्ट गरेर पठाएको होइन। फोन नम्बर खोजेरै उहाँले चाहिँ के गर्नुभयो हो, मलाई पठाउनु भएको हो, उहाँले पनि सहयोग गर्नुहोला।
नपुगेको म थपथाप गराउँला सर।
हामी पनि 4-5 हजार त झिक्न सक्छौँ, नसक्ने होइन। अब खाने बस्नेको कुरामा उहाँले धेरै अघि म भर्खर पनि म्यासेज गर्दै हुनुहुन्थ्यो, खै कहिले जाने हुने भयो भन्नुहोस्, म चाहिँ त्यहाँ गरिदिइहाल्छु होटल, खाने बस्नेको केही समस्या छैन, जति बसे पनि जतिजना गए पनि भन्नुभएको छ होइन। अब हामीलाई त्यही फ्युल खर्च त हो होइन, त्यस्तो धेरै त लाग्ने होइन, तर पनि सकेसम्म आफ्नै खर्चले जाँदा अझ राम्रो हो होइन। भोलि कसैले
ठिकै छ होइन, खर्चको टेन्सन नलिनु।
चाहिँ के गर्नु, औँला उठाउने ठाउँ नपाओस्, किनभने आजीवन भोलि चाहिँ गाली गर्ने कमेन्ट गर्ने माध्यम होइन यो नबनोस् होइन। तैँ चाहिँ राम्रो ठानेर पो हामीले पैसा पठाएको थियौँ, आज त हर्कको त विरोध गरिस् त, त पनि त त्यही रहेछस् त भन्यो भने त आजीवन पिरोल छ, त्यो पिरोल्ने वातावरण पनि नहोस् होइन। अरू केही छ त?
छैन, अब त्यही नै हो कुरा लगभग। ल अब के हुन्छ हेरौँ होइन। अब आज 27 गतेको दिन हामी छौँ, अब 3-4 दिन अझै बाँकी छ होइन।
3-4 दिन अझै बाँकी छ।
यो बिचमा मेरो पनि धेरै कामहरू भ्याउनु छ, त्यस पछाडि के हुन्छ फर्दर हामी अपडेट गरौँला नै। ल thank you.
अब तपाईँले क्युआर दिउँ भन्दै हुन्थ्यो, क्युआर दिने चाहिँ काम नगरौँ, बरु मेरो नम्बर दिन्छु, पैसा दिनुपर्छ भन्ने छैन। अब माग्दा पनि माग्दिनँ म अबदेखि चाहिँ होइन, किनभने माग्नु राम्रो होइन कि स्वाभिमान गिराउनु भन्ने चाहिँ राम्रो मलाई लाग्दैन। अब केही त्यस्तो यो विषयमा होइन, काहीँ यो ठाउँमा घुम्न जानुहोस् भन्ने केही छ भने, कमेन्ट केही छ भने हर्कको बारेमा, अथवा हर्कलाई गएर यो कुरा सोधिदिनुहोस् भन्ने मन छ भने, अथवा त्यो ठाउँमा गएर हेरिदिनुहोस् भन्ने मन छ भने, अथवा केही छ भने पनि तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर दिन्छु म, 9813527732, 9813527732 वाट्सएप नम्बर हो।
यहाँनिर अलिकति म पनि थपिदिन्छु होइन, साइकोसोसियल काउन्सिलिङको लागि होइन, कसैलाई होइन, अब हामीले धेरैवटा सिरिज त साइकोसोसियल डिसअर्डरकै बारेमा गरेका छौँ होइन।
हो हो हो
अहिले कतिपय मान्छेहरू तनावमा होइन, तनाव व्यवस्थापनमा गरिसक्नु भएको छैन।
हुनुहुन्छ,
कतिजना मान्छे चाहिँ तपाईँको साइकोसोसियल डिसअर्डर छ, कतिलाई रियाबमा राख्नुपर्ने अवस्था हुन्छ होइन।
राख्नुपर्ने छ
ती यावत कुराहरूको लागि चाहिँ अब साइकोलोजिस्ट होइन गोपाल ढकालजी उहाँ आफै हुनुहुन्छ, उहाँसँग परामर्शको लागि पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
पनि छु। यो विषयमा पनि एकदमै एकदमै यो परामर्शको लागि पनि तपाईँले यही वाट्सएप नम्बर प्रयोग गर्न सक्नुहुन्छ होइन। कोही समस्यामा परेका हुन सक्छन्। अघि बिहान मात्रै एकजना आउनुभयो, गाउँको परिवारमा कोही पनि छैन, उसको दुःख देखेर हामीलाई नराम्रो लाग्यो, त्यही भएर हामी दुईजनाले उठाएर चाहिँ उहाँलाई राखिदिन खोजेको हो, तपाईँले त्यसमा पनि सहयोग गरिदिनुहोस् भन्नुभयो। ल ठिकै छ, म पनि 10,000 हेरिदिन्छु महिनाको भने भोलि बिहान ल्याउँदै हुनुहुन्छ होइन। त्यस्तो गाह्रो साह्रो पर्दा पनि होइन हामी सहयोग गरौँला होइन। त्यस्तो मान्छे पनि हुनुहुन्छ होइन, रियाबमा राख्नुपर्ने अवस्था आयो अथवा मनोपरामर्श सेवा नै आवश्यक पर्ने भयो भने पनि हामी के गरौँला, सहयोग गरौँला।
सहयोग गरौँला। सम्पर्क नम्बर त्यही नै हो होइन, 9813527732।
त्यही नै हो। 527732। सल्लाह सुझावको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। ल बाई बाई।